Good evening everyone. सम्पूर्णलाई स्वागत छ नेपाल एकाउन्टिङ पाठशाला युट्युब च्यानलमा। र आजको टपिक हाम्रो रहेको छ accounting for non trading concern। जस्तै फाइनल एकाउन्ट ट्रेडिङ कन्सर्नको लागि बनाइन्छ, त्यस्तै यो पनि फाइनल अकाउन्ट नै हो, तर नन ट्रेडिङ कन्सर्नको लागि, सर्भिस मोटिभ अर्गनाइजेसनको लागि, जुन डाइरेक्टली चाहिँ प्रफिटमा इङ्गेज हुँदैन, service for the welfare of the सिटिजनको लागि काम गर्छ, त्यस्तो अर्गनाइजेसनको अकाउन्टिङ भनेको फाइनल एकाउन्ट नै हामी बनाउँछौँ, होइन? र जुन च्याप्टरको नाम छ accounting for non trading concern, र यो च्याप्टरबाट ग्रुप बीमा क्लास 11को लागि 5 मार्क्सको क्वेसन सोध्छ। अब यो च्याप्टरमा क्वेसन कसरी दिएको हुन्छ त? ओपनिङ ब्यालेन्स सिट दिएको हुन्छ, अनि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट दिएको हुन्छ र एडिसनल इन्फर्मेसन दिएको हुन्छ। अनि त्यसबाट हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउनु पर्छ र ब्यालेन्स सिट बनाउनु पर्छ। त सबभन्दा पहिला हेर्नुहोस् त, हाम्रो यो opening balance sheet। Following is the balance sheet of a club as on 31st Chaitra 2067। अब क्यापिटल एन्ड लाइबिलिटी साइडमा क्यापिटल फन्ड 1,20,000, आउटस्ट्यान्डिङ रेन्ट 10,000, advance subscription 20,000। त्यस्तै एसेट साइडमा land and building 1 lakh, furniture 30,000, subscription due 5,000, cash 15,000। त्यसपछि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट दिएको छ for the year ended 31st Chaitra 2068। हामीले स्टेटमेन्ट 2068 बनाउनु छ। 2067 भनेको ओपनिङ ब्यालेन्स सिट भइ नै हाल्यो। अब हेर्नुहोस् त, रिसिप्ट साइडतिर टु ब्यालेन्स बिडी 15,000, सब्सक्रिप्सन दिएछ 60,000, डोनेसन 20,000, जसमा 50% क्यापिटलाइज छ, इन्ट्रान्स फी 5,000, पेमेन्ट साइडमा रेन्ट 30,000, स्यालेरिज 10,000, फर्निचर 40,000, स्टेसनरी 5,000 र बाई ब्यालेन्स सिडी 15,000। अनि त्यसपछि एडिसनल इन्फर्मेसनमा नम्बर वानमा आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 5,000, रेन्ट ड्यू 2,000, थर्डमा डिप्रिसिएसन अन फर्निचर 10%, अनि रिक्वायर्डमा भनेछ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र ब्यालेन्स सिट बनाउनलाई। अब इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउँछौँ कसरी र ब्यालेन्स सिट बनाउँछौँ कसरी? सबभन्दा पहिला एउटा कुरा के बुझ्नु पर्यो, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको पेमेन्ट साइडको आइटम्सहरू, होइन, पेमेन्ट साइडको आइटम्सहरू only by leaving assets, एसेट्सलाई छोडेर बाँकी सबै कहाँ जान्छ? एक्सपेन्डिचर साइडमा जान्छ। र अर्को रिसिप्ट साइडको आइटम्समा, होइन, लाइबिलिटिज नेचरको आइटमलाई छोडेर बाँकी सब कहाँ जान्छ? इन्कम साइडमा जान्छ। रिसिप्ट भनेकै इन्कम हो, पेमेन्ट भनेकै एक्सपेन्डिचर हो, तर एसेट्सलाई छोडेर पेमेन्ट साइडमा, किनभने एसेट्स पर्चेस गर्दाखेरि पेमेन्ट गर्नुपर्छ, त्यही एसेट्स पर्चेस दिएको हुन्छ र त्यो हामीले छुट्याउनु पर्यो। भनेको पेमेन्ट साइडको आइटम्स एक्सपेन्डिचरमा अनि रिसिप्ट साइडको आइटम्स इन्कममा हुन्छ, त्यति हामीले बुझ्नु पर्यो। त अब हामी बनाउँछौँ, हेर्नुहोस् त, income and expenditure account of a club for the year ended 31st Chaitra 2068। Format कोर्छौँ, डिआरसिआर डिनोट गर्नु पर्यो। फर्मेट हाम्रो एक्सपेन्डिचर अमाउन्ट अनि इन्कम्स अमाउन्ट, एक्सपेन्डिचर अमाउन्ट अनि इन्कम्स अमाउन्ट। अब एक्सपेन्डिचरमा हेर्नुहोस् त, पेमेन्ट साइडमा के के दिएछ? रेन्ट। अब रेन्ट ड्यू पनि दिएछ, होइन त? रेन्ट 30,000 अनि रेन्ट ड्यू एड गर्नुपर्छ, त्यो त हामीले पढेकै छौँ, होइन? न ट्रेडिङ कन्सर्नमा पनि पढेको थियो, रेन्टमा रेन्ट ड्यू एड हुन्छ, प्रिपेड रेन्ट लेस हुन्छ। त रेन्ट ड्यू कति दिएछ? 2,000, यो जोडेर भइहाल्यो 32,000। त्यसपछि स्यालेरिज दिएछ, त टु स्यालेरिज तपाईँलाई कति? 10,000। अनि त्यसपछि स्टेसनरी दिएछ, एसटिएटिओ स्टेसनरी भइहाल्यो 5,000। अनि त्यसपछि अब यतातिर डिप्रिसिएसन अन फर्निचर 10% छ, यहाँ पनि फर्निचर छ, हेर्नुहोस् त, 30,000 अनि यहाँ 40,000, जम्मा कति भइहाल्यो? 70,000। त 70,000को 10% टु डिप्रिसिएसन अन फर्निचर कति भयो? 30,000 यहाँ ओपनिङ ब्यालेन्स सिटमा छ र 40,000 फेरि पर्चेस गरेर जम्मा कति भइहाल्यो? 70,000को 10% भनेको यो 7,000 भइहाल्यो। अब हामी जान्छौँ इन्कम साइडमा। अब चाहिँ केही पनि छैन।
हैन? त इन्कम साइडमा अब इन्कम साइडमा सबभन्दा पहिला के हाल्छौँ? सब्सक्रिप्सन, हैन? सब्सक्रिप्सनको थुप्रै कुरा दिएछ। सब्सक्रिप्सन यो 60,000 भइहाल्यो पहिला। अब एडभान्स सब्सक्रिप्सन जुन छ 2067मा जुन एडभान्स सब्सक्रिप्सन रिसिभ भएको छ, त्यो एडभान्स सब्सक्रिप्सन भनेको अहिलेको लागि त त्यो करेन्ट इयरको लागि के भइहाल्यो? इन्कम। त लास्ट इयरको एडभान्स सब्सक्रिप्सन के हुन्छ? एड। करेन्ट इयरको एडभान्स के हुन्छ? लेस। त्यस्तै लास्ट इयरको सब्सक्रिप्सन ड्यू के हुन्छ? लेस, हैन? लास्ट इयर नै सब्सक्रिप्सन ड्यू हुन्छ। सब्सक्रिप्सन ड्यू इन्कम हो, त सब्सक्रिप्सन ड्यू इन्कम भनेको लास्ट इयर नै बाँकी थियो, it means त्यो इन्कम भइसकेको छ तर आएको छैन, त्यो हो सब्सक्रिप्सन ड्यू लास्ट इयरको, हैन? जसलाई हामी सब्सक्रिप्सन रिसिभेबल पनि भन्छौँ। त लास्ट इयरको सब्सक्रिप्सन ड्यू लेस, करेन्ट इयरको सब्सक्रिप्सन ड्यू के हुन्छ? एड, हैन? कुरा बुझ्नुभयो नि? जसलाई हामी आउटस्ट्यान्डिङ सब्सक्रिप्सन पनि भन्छौँ। त बाई सब्सक्रिप्सन 60,000 अनि लेस गर्छौँ एडभान्स अफ लास्ट इयर कति छ? लास्ट इयर फर्मेटमा एडभान्स, सरी एड हुन्छ, एडभान्स अफ लास्ट इयर के हुन्छ? एड हुन्छ। अनि करेन्ट इयरको के हुन्छ? लेस हुन्छ। अरे भन्यो सही अनि लेख्यो मिस्टेक, हैन? के भन्यो अहिले? एडभान्स लास्ट इयरको के हुन्छ? एड। त एडभान्स अफ लास्ट इयर कति दिएको छ? 20,000। त्यस्तै आउटस्ट्यान्डिङ करेन्ट इयरको के हुन्छ? Add. Outstanding of current year कति दिएछ हेर्नुहोस् त, 5,000। आउटस्ट्यान्डिङ अफ लास्ट इयर भनेको के हुन्छ? लेस। त आउटस्ट्यान्डिङ भनेको ड्यू हैन, आउटस्ट्यान्डिङ र ड्यू भनेको एउटै कुरा हो। आउटस्ट्यान्डिङ अफ लास्ट इयर भनेको कति हो? 5,000। त कति भइहाल्यो? यो जम्मा जोड घटाउ गरेर 80,000 यो भइहाल्यो, ठिक छ। आफ्टर that अर्को इन्कम के छ यहाँ हेर्नुहोस् त, पेमेन्ट रिसिप्ट साइडमा डोनेसन 50% क्यापिटलाइज्ड भनेछ। त क्यापिटलाइज्ड भनेको क्यापिटल नेचरको आइटम जुन ब्यालेन्स सिटको क्यापिटल फन्डमा के हुन्छ? एड हुन्छ। त बाँकीको 50% भनेको कुन नेचरको? रेभेन्यू नेचरको, र रेभेन्यू नेचरको भनेको इन्कम साइडमा जान्छ। त बाई डोनेसन हैन, त डोनेसन 50% के भनेछ? क्यापिटल नेचर, त 50% रेभेन्यू नेचर। त 20,000 को 50% भनेको 10,000। अनि इन्ट्रान्स फी भइहाल्यो, त बाई इन्ट्रान्स फी हैन कति? 5,000। अब बाँकी केही पनि छैन हैन, अरू सबै हामीले देखाइसक्यौँ। ए यहाँ यो आउटस्ट्यान्डिङ रेन्ट पनि हाम्रो छुट्यो, यो आउटस्ट्यान्डिङ रेन्ट लास्ट इयरको छ हैन, त रेन्ट ड्यू करेन्ट इयरको एड हुन्छ अनि लास्ट इयरको के हुन्छ? लेस हुन्छ। त यो rent due of last year यो अलि म यहाँ करेक्सन गर्छु हैन, हेर्नुहोस् यो राम्ररी है। रेन्टको पनि केसमा, रेन्टको केसमा रेन्ट त खर्च हो नि, त खर्चको केसमा आउटस्ट्यान्डिङ भनेको तपाईलाई करेन्ट इयरको त आउटस्ट्यान्डिङ भनेको खर्च भइसकेछ तर तिरेको छैन, त्यो करेन्ट इयरको खर्च हो। त करेन्ट इयरको रेन्ट आउटस्ट्यान्डिङ एड हुन्छ, लास्ट इयरको रेन्ट आउटस्ट्यान्डिङ के हुन्छ? लेस हुन्छ। करेन्ट इयरको आउटस्ट्यान्डिङ भनेको खर्च भइसकेको छ तर तिरेको छैन, त तिरेको छैन त्यो त करेन्ट इयरकै खर्च हो। त यहाँ के हुन्छ? रेन्टमा एड हुन्छ रेन्ट ड्यू हैन, करेन्ट इयरको कति छ? यो एडिसनल इन्फर्मेसनमा दिएछ 2,000। र आउटस्ट्यान्डिङ रेन्ट भनेकै रेन्ट ड्यू भयो जुन लेस हुन्छ लास्ट इयरको। त रेन्ट ड्यू हैन लास्ट इयर कति छ? 10,000। त यो कति भइहाल्यो? 32,000बाट 10,000 जाँदाखेरि 22,000। अब हामीले निकाल्नु पर्यो सरप्लस। के निकाल्नु पर्यो? सरप्लस। अब केही छुटेको छैन। त यो कुराहरू ध्यान दिनु पर्यो, हामीले हेर्नु पर्यो माथि पर्टिकुलर एक्सपेन्सेस र पर्टिकुलर इन्कमसँग के के रिलेटेड छ, त्यो कुराहरू हामीले राम्ररी हेर्नु पर्छ हैन। त इन्कम साइड नै बढी छ, हेर्नुहोस् त रिसिप्ट साइड बढी छ भनेको इन्कम साइड बढी छ। त यो कति छ? 80 10 90 अनि 5, यो 95,000 भइहाल्यो। क्रेडिट साइड भनेको कति भयो? 95,000। अनि डेबिट साइड कति छ? डेबिट साइड घटाइदिनु पर्यो हैन। त 95,000 माइनस 22 10 5 र अर्को कति? 7, 51,000। अनि यो के भइहाल्यो हाम्रो? सरप्लस, टु सरप्लस 51,000। कसरी आयो त? हामीले इन्कमबाट एक्सपेन्डिचर घटायो। अब यो हामी चाहिँ ट्रेडिङ कन्सर्नमा नेट प्रफिट भन्थ्यौँ, यहाँ सरप्लस भन्छौँ, लसलाई डेफिसिट भन्छौँ। त लस कुन साइड हुन्छ? जब एक्सपेन्सेस बढी हुन्छ, इन्कम कम हुन्छ भने इन्कम साइडमा के आउँछ? By deficit. यहाँ इन्कम बढी छ, एक्सपेन्डिचर कम छ भने के आउँछ? सरप्लस। हामी के के गर्यौँ यहाँ? यहाँ हामी एक्सपेन्डिचर साइडमा रेन्ट के गर्यो अरे? पेमेन्ट साइडबाट रेन्ट लियो 30,000, अनि रेन्ट ड्यू छ जुन एडिसनल इन्फर्मेसनमा त्यो आउटस्ट्यान्डिङ रेन्ट हो, जसलाई हामी रेन्ट ड्यू पनि भन्छौँ। त करेन्ट इयरको रेन्ट ड्यू भनेको के? तिर्न बाँकी, खर्च भइसकेको छ, त्यो तिरेको छैन। त करेन्ट इयरको रेन्ट ड्यू एड हुन्छ। लास्ट इयरको रेन्ट ड्यू भनेको त लास्ट इयरमै थियो, लास्ट इयरको खर्च त भइसकेको थियो, लास्ट इयर पनि तिरेको थिएन थियो, त्यो त त्यसले नै एड गरिदिएको थियो। त यो के गर्छ? लेस। त rent due of last year के हुन्छ? लेस। आफ्टर that अर्को के छ? स्यालेरिज। त स्यालेरिज देखायो। अर्को के? स्टेसनरी, स्टेसनरी देखायो। अनि डिप्रिसिएसन अन फर्निचर 10% भनेछ। त ओपनिङ ब्यालेन्स सिटमा फर्निचर 30,000, अनि यहाँ फेरि पर्चेस गर्यो 40,000, 70,000को 10% 7,000। त्यस्तै अब इन्कमको केसमा हेर्नुहोस् त, सब्सक्रिप्सन 60,000 पहिला देखायो। एडभान्स, लास्ट इयरको एडभान्स भनेको अहिले आएर त्यो अब इन्कम भयो हैन, त एडभान्स लास्ट इयरको एड हुन्छ, करेन्ट इयरको लेस हुन्छ, दिएको छैन। आउटस्ट्यान्डिङ चाहिँ करेन्ट इयरको आउटस्ट्यान्डिङ भनेको सब्सक्रिप्सन, त्यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन करेन्ट इयरको के हुन्छ? एड, किनभने त्यो इन्कम भइसकेको छ, पैसा आएको छैन, त त्यो एड। अनि लास्ट इयरको सब्सक्रिप्सन के हुन्छ? लेस। त सब्सक्रिप्सन ड्यू लास्ट इयरको कति छ? 5,000, ठिक छ। ड्यूलाई नै आउटस्ट्यान्डिङ भन्छौँ। अब डोनेसन, डोनेसन के भनेछ? 50% क्यापिटलाइज, it means 50% के हो? रेभेन्यू नेचरको। त यहाँ रेभेन्यू नेचरको यहाँ जान्छ र क्यापिटलाइज नेचरको क्यापिटल फन्डमा के गर्छौँ? एड गर्छौँ। अब त्यसपछि एन्ट्रान्स फी दिएको छ कति? 5,000। अब हामी यति देखाइसक्यो, इन्कम टोटल गर्यो 95,000, एक्सपेन्सेस घटायो सबै, अनि डेबिट साइडमा के आयो? सरप्लस, हैन। त यो तरिकाले हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउँछौँ। अब त्यसपछि हामी ब्यालेन्स सिट बनाउन गइरहेछौँ। ब्यालेन्स सिटमा त झन् थोरै आइटम हुन्छ, एकदम सजिलो छ ब्यालेन्स सिट पनि। यो च्याप्टरै सजिलो छ, तपाईँले खालि बुझ्नु पर्यो फाइनल एकाउन्टको आइटम्सहरूको नेचर, हैन। खर्च आम्दानी थाहा छ भने, एसेट्स लाइबिलिटिज थाहा छ भने इजिली बन्छ हामीलाई, केही पनि छैन। तब यहाँ balance sheet of a club as on 31st Chaitra 2068. The liabilities and capital amount, assets amount. Capital and liabilities लेख्दा पनि हुन्छ, liabilities and capital लेख्दा नि हुन्छ। त liabilities and capital amount अनि assets amount. अब सब क्यापिटल एन्ड लायबिलिटी साइडतिर सबभन्दा पहिला के देखाउने? क्यापिटल फन्ड 1,20,000 छ, त्यसमा सबभन्दा पहिला के गर्छौँ? सरप्लस, सरप्लस एड गर्छौँ, डेफिसिट लेस गर्छौँ। त सरप्लस कति आयो त? 51,000। त्यसपछि एड गर्छौँ क्यापिटलाइज्ड डोनेसन, क्यापिटलाइज्ड डोनेसन, त डोनेसन 50% के छ? क्यापिटलाइज, अघि नै भनेको थियो त्यो के हुन्छ? एड। त 20,000 को 50% 10,000। त यो कति भइहाल्यो? 1,71 अनि 10, 1,81,000, यो भइहाल्यो। अब त्यसपछि अर्को के छ? अर्को क्यापिटल फन्ड नै भयो, अर्को रेन्ट ड्यू भइहाल्यो, रेन्ट ड्यू हैन, तिर्न बाँकी एडिसनल इन्फर्मेसनको रेन्ट ड्यू 2,000। अनि त्यस्तै बाँकी अरू केही छैन, लाइबिलिटिज साइडमा अरू केही पनि छैन। त्यस्तै अब एसेट साइडतिर, एसेट साइडतिर सबभन्दा पहिला land and building, land and building भइहाल्यो 1 लाख। त्यसपछि फर्निचर, फर्निचर त हामीलाई थाहा छ 30 र 40 70,000। त्यसबाट डिप्रिसिएसन के गर्नु पर्यो? घटाइदिनु पर्यो 7,000, त घटाएर 63,000। त्यसपछि अर्को के छ यहाँ? अब इन्कम एन्ड एक्सपेन्डिचर सरी, एडिसनल इन्फर्मेसनमा जुन आउटस्ट्यान्डिङ सब्सक्रिप्सन छ त्यो भनेको एसेट साइडमा हुन्छ, कति छ? 5000। त्यसपछि यो बाई ब्यालेन्स सिडी जुन छ त्यो क्यास ब्यालेन्स हो, के हो? Cash balance. By balance CD जहिले नै रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको यो क्रेडिट साइडमा, पेमेन्ट साइडमा बाई ब्यालेन्स सिडी हुन्छ। माथि यहाँ क्यास छँदैछ, त्यही हो बाई ब्यालेन्स सिडी हो। यहाँको लिने क्यास जहिले नि कति छ? 15,000। अझै बाँकी केही पनि छैन, यति हो। अब टोटल गरिदिन्छ हामी, त्यही एक 183 आउँछ लाइबिलिटी साइडतिर, यो 183 पनि आउँछ, 163 अनि 20, 183। हेर्नुभयो ब्यालेन्स सिट कति सजिलो छ। यस्तै इक्जाममा सोध्ने मोडल, सेम मोडल इक्जाममा सोध्ने मैले बनाइदिएछु। इक्जाममा जस्तो सोध्छ उस्तै क्वेसन, सबै च्याप्टरको उस्तै क्वेसन अपलोड गर्दैछु जुन इक्जाममा सोध्ने खाले क्वेसन्सहरू, होइन? त यही तरिकाले हामी ब्यालेन्स सिट बनाउँछ। के गर्यो? क्यापिटल फन्डमा सरप्लस एड हुन्छ, डेफिसिट लेस हुन्छ। क्यापिटलाइज्ड नेचरको आइटम्सहरू जुन दिएको छ, जस्तै क्यापिटलाइज्ड डोनेसन एडिसनल इन्फर्मेसनमै भन्छ, यस्तै फर्मेट भन्छ, क्यापिटलाइज इन्ट्रान्स फी हुन्छ त्यो एड हुन्छ। रेन्ट ड्यू देखाइदियो, एसेट साइडमा ल्यान्ड एन्ड बिल्डिङ, फर्निचरबाट डिप्रिसिएसन लेस, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अनि क्यास ब्यालेन्स कहाँबाट लिन्छ? यहाँ बाई ब्यालेन्स सिडीबाट। ल आजको लागि यति हो। केही समस्या हुन्छ भने आफ्नो भ्यालुएबल कमेन्ट्सहरू होइन दिनुहोस् र भिडियो मन परेकोमा कृपया लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोस् है। त्यति होस्। ल शुभरात्रि।